कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। आदरणीय शीर्ष महानुभावहरू, हाम्रो यो 27औं वार्षिक उत्सव तथा साधारण सभा आज हामीले तपाईँ बीच, हाम्रो बीच छलफलको माध्यमबाट लगायत विभिन्न हाम्रा कमजोरीहरूलाई औँल्याउँदै तपाईँहरूको सुझाव सल्लाह लिँदै हामी यो साधारण सभा अन्त्य गर्नेछौँ। त्यसैले यो साधारण सभा अन्तिम क्षणसम्म धैर्य भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रमको जुनसुकै कार्यक्रमको पनि एउटा नायक अथवा यस संस्थाको अध्यक्ष, यसको सभापति रहनु हुनुभएको हुनाले आजको 27औं वार्षिक उत्सव तथा साधारण सभाको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री पुष्पराज नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। आग्रह अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजका प्रमुख अतिथि नेपाल बचत ऋण सहकारी संस्था केन्द्रीय सङ्घका लेखा संयोजक हाम्रा सहकारी विज्ञ नवराज सापकोटाज्यूलाई आजको प्रमुख अतिथिका आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा जिल्ला सहकारी सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर विशिष्ट अतिथिको रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि रूपमा जिल्ला चितवन बचत ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर ड्यासमा विशिष्ट अतिथि रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर अतिथिको रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुदगल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर अतिथिको रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देव आदर्श बचत ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर अतिथिको रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इच्छापूर्ण महिला बचत ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका लीगका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उज्जवल दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अरुणोदय कलेजका प्राचार्य वा प्रतिनिधिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो चौरलाई विभिन्न हाम्रो कार्यक्रमलाई आजसम्म सहयोग गरेर आउनुहुने अमर ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी गीतानाल उपशाखाका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन चनौली शीत भण्डार लीगका अध्यक्ष सूर्यमणि पौडेल तथा अतिथि हुनुभएको छन्, अतिथिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी सर्वसुलभ कृषि सहकारी संस्था लीगका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। हरिहर टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। नवयुग इङ्ग्लिस बोर्डिङ स्कुलका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। पार्जत इङ्ग्लिस बोर्डिङ स्कुलका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। गीतानाल बजार व्यवस्थापन समितिका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आएर मञ्चमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सल्लाहकार संयोजक, यस संस्थाका धरोहर, यस संस्थाले यससम्म ल्याइ पुर्याउने आदरणीय बुवा धनप्रसाद श्रेष्ठज्यूलाई अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार सदस्य तीर्थराज पौडेलज्यूलाई अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार सदस्य सूर्यमणि पौडेलज्यूलाई अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार सदस्य मुक्तिनाथ पोखरेलज्यूलाई अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार सदस्य कृष्णचन्द्र पण्डितज्यूलाई अगाडि आएर आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कानुनी सल्लाहकार श्री श्रीराम दबाडीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पत्रकारजीहरू, व्यवस्थापन कर्मचारी सबैलाई यस्ता स्थानमा आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। भविष्यको कामना गर्नुहुन्छ भने हाम्रो कार्यक्रम अन्तिमसम्म बसिदिनु होला। फेरि पनि तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु। अब सहकारी संस्थाका अध्यक्ष खिल्ला रेग्मीज्यूलाई अतिथिको रूपमा आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मैले अहिले पनि बोलाएको थिएँ। त्यसै गरी हाम्रो पूर्व सल्लाहकार, हामीलाई विभिन्न माध्यमबाट सुझाव सल्लाह दिनुहुने बद्रीनाथ नेउपानेज्यूलाई अगाडि आएर आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पोखरेल, सरी है, बद्रीनाथ पोखरेलज्यूलाई। मैले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आदरणीय शेयर सदस्यज्यूहरू, हाम्रो यो एक वर्षको पिरियडमा हाम्रा विभिन्न शेयर सदस्यहरूले यो संस्थामा शेयर लगानी गरे पश्चात आफ्नो यो संस्थालाई हाँकेर आउने क्रममा हामीबाट बिदा भइसक्नु भएको छ। यो ठाउँमा ल्याउन उहाँहरू धेरै पहल गरेर उहाँहरूको सम्झना लगायत यो देशमा विभिन्न शहीदहरूको सम्झना स्वरूप एक मिनट उठेर मौनधारण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। बिजुली उत्पादक संस्थाका अध्यक्ष होमनाथ सुवेदीज्यूलाई अगाडि आएर आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरू, शेयर सदस्यज्यूहरू, हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको हुनाले सम्पूर्ण उठेर राष्ट्रिय गानमा सरिक भइदिनु म हार्दिक अनुरोध गर्दछु।
अभियान उन्नतिको आधार हो, सबै पत्नी परिवार हो। थिए धर्म भकारी र कोठी लाखौँ लाख देशमा। एक रहिरहोस्। साकोस् क्रान्ति अघि बढोस्, अघि अघि बढी नै रहोस्। हिमाल पहाड तराईमा सबैतिर फैलिरहोस्। हिमाल पहाड तराईमा सबैतिर फैलिरहोस्। सिद्धान्त हाम्रा अमर रहुन्, स्वप्न द्रष्टा अमर रहुन्। वसुधैव कुटुम्बकम् आदर्श अमर रहुन्। वसुधैव कुटुम्बकम् आदर्श अमर रहुन्।
प्रमुख अतिथि सल्लाहकार समाजज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गाँसिएका छौँ। हजारौँ संस्थाहरू बनेका छन्। सहकारीका माध्यमबाट विभिन्न तल्लो पिँढीका पिछडिएका तल्लो वर्गहरूलाई समेटेको छ। यसले एउटा ठुलै फड्को मारेको हामीलाई अनुभव भइरहेको छ। त्यसैले ती महान व्यक्तिहरू हाम्रा सदैव सहकारीका ती महान व्यक्तिहरूलाई सदैव हामी सम्झनेछौँ। अब कार्यक्रमको अगाडि बढ्ने क्रममा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, शेर सदस्य, अतिथिगणहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष दुर्गादेवी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा पुनः नमस्कार छ। यस श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाको 27औं वार्षिक सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, लेखा समितिका सुपर्यवेक्षक संयोजकज्यू, सल्लाहकारका संयोजकज्यूहरू, कानुनी सल्लाहकारज्यू, कोषाध्यक्षज्यू, सञ्चालक साथीहरू एवं पत्रकार भाइहरू, साथीहरू, व्यवस्थापकज्यू, कर्मचारी भाइ बहिनीहरू र मेरा प्यारा सम्पूर्ण शेयर सदस्य बुबा मुमा दाजुभाइ दिदीबहिनीहरूमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यहरूलाई म उपाध्यक्ष दुर्गादेवी पौडेलको तर्फबाट स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो संस्था, यस संस्था 2051 सालमा दर्ता भई स्थापित भई 2053 सालमा दर्ता भई यस संस्थालाई एउटा हंसपुर गाविसको मात्रै चितवनमा बसोबास गरी आएर बस्नु भएकोले मात्र शेयर सदस्य पाइन्थ्यो भने अहिले आएर 56-57 सालदेखि आएर चारैतिरबाट छिरा लिएर आएर यस संस्थामा कुनै पनि शेयर सदस्यहरू बन्न चाहनुहुन्छ भने उहाँहरूले शेयर सदस्य लिन पाउने योजना गरियो र त्यसमा पनि अझै राम्रो उन्नति प्रगति हुँदै गइरहेको छ। उहाँहरूले असाध्यै राम्रोसित आएर शेयर सदस्य बनिदिनु भएको छ र अहिले सुरुमा हाम्रो 69जना शेयर सदस्य थियो भने अहिले आएर हाम्रो 2717जना शेयर सदस्य हुनुभएको छ। र यसै गरी गढी सेवा केन्द्र भरतपुर 16 ठुलो गढीमा पनि सेवा केन्द्र खोल्न सफल भएका छौँ। त्यसमा 47जना शेयर सदस्य यहाँबाट लिएर गइएको थियो भने अहिले आएर लगभग 200-300जना शेयर सदस्य बन्नुभएको छ। यसमा अझै उन्नति र प्रगति गर्दै लैजानेछौँ भन्दै मेरो दुई शब्द यहीँ व्यक्त गर्दछु। भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुबा मुमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण विभिन्न स्थानबाट आउनुभएका अध्यक्ष प्रतिनिधित्वहरू सबैलाई स्वागत मन्तव्य गर्न चाहन्छु। यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धन्यवाद उद्घोषक के अरे संस्थाका उपाध्यक्षज्यू। हामी अब कार्यक्रमलाई अघि बढाइरहेका छौँ। कर्मचारी भाइ बहिनीहरूले हाजिरलाई अगाडि बढाइदिनु होला। तपाईँहरू यथास्थितिमा गएर हाजिर बसिदिनु होला। सम्पूर्ण शेयर सदस्यहरू, तपाईँहरूसँग फेरि पनि अनुरोध गर्दछु, संस्थामा एक दिनको लागि तपाईँहरूसँग सहयोग मागेका छौँ, एक दिनको लागि तपाईँहरूको सुझाव मागेका छौँ। एक दिन मात्र तपाईँहरूले हामीलाई कार्यक्रमलाई सुझाव दिन तपाईँहरूसँग अनुरोध गरेका छौँ। यो अनुरोधलाई तपाईँहरूले अवज्ञा गर्नुहुने छैन। तपाईँहरू कति पालना गर्नुहुनेछ आज हामी त्यो मूल्याङ्कन पनि हामी पनि राख्नेछौँ। त्यसैले तपाईँहरू हाजिर गरेर एक कुर्सीमा आएर बसिदिनु होला। आजको यस कार्यक्रमको सभाको उद्घाटन गरिदिनु हुन, हाम्रो ब्यानरलाई पढेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कर्मचारी साथीहरू त्यो हाजिर लिएर आउनु, हाजिर लिएर आउनु यो भएन, हाजिर फिर्ता लिएर आउनुहोस्, फिर्ता लिएर।
इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाको 27औं वार्षिक साधारण सभा 80 मङ्सिर 23 गते अमरज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको यो खेल मैदानमा उद्घाटन भएको यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
गर्न दिए त हामी जाने थियौँ भनेर जानकारी तपाईँ यस्तो खालको जानकारी पनि हामीमाथि गर्दै हुनुहुन्छ। अब यो कार्यक्रमलाई आज कस्तो थियो, यो हामीले वर्ष दिनभरि लगानी गरेको संस्थामा कस्तो कार्यक्रम छ भनेर हामीले बुझ्न पर्ने हुन्छ। यसलाई महान चाड मानेर आज एक दिनको लागि 4-6 घन्टा बस्नु पनि तपाईँहरूलाई यति गाह्रो हुन्छ भने तपाईँले लगानी गरेको औचित्य के हुन्छ? अहिलेको परिस्थिति, देशको अनुकाल, देशको परिस्थिति सबैलाई यो अनुकूलले अहिले हामीलाई झेलिरहेको अवस्थामा तपाईँहरू कसरी चलेको छ, यो खालले चलाउनुहोस्, यस्तोरी चलाउनुहोस् है, यो यहाँ कमी कमजोरी भयो भन्ने खालको महसुस तपाईँहरूले कति पनि गर्न खोज्नु भएन। यो मलाई बडा दुःखको कुरा लागिराखेको छ। हामीले बस्नुहोस् भन्ने होइन कि हामी बस्छौँ है, खोइ बस्ने कुरा कति छन् हाम्रा 2700 2800 जना शेर सदस्यमा हामीलाई बस्ने ठाउँ खोइ भनेर आएको भए हामी नतमस्तक भएर बस्न पर्ने अवस्था हुन्थ्यो। तपाईँहरूलाई यो भएको हामीले सामान्य रूपमा बनाउँदा पनि तपाईँहरूले यसलाई ध्यान दिन सक्नु भएन, यो दुःखको कुरा छ। फेरि भोलि बाटामा चोक चौराहामा बसेर तपाईँहरूले साधारण सभा गर्दा यस्तो खालको गरे भन्ने खालको कुरा गर्नुभयो भने यो राम्रो कुरा होइन। तपाईँहरूले सहकारीको नित्य कर्म के हो, सहकारीलाई लगानी गर्दा कसरी गर्नुपर्ने थियो, सहकारी के कस्तो खालको हुनुपर्ने थियो भन्ने जानकारी तपाईँहरूले गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हामीलाई तपाईँहरूले कहीँ कमी कमजोरी गर्न सक्छ, कर्मचारीले पनि गर्न सकेको हुनसक्छ, समितिले पनि गरेको हुनसक्छ। त्यो तपाईँहरूले आज हामीलाई एउटा सन्देश दिनुहुन्छ भन्ने हामी आशावादीका साथ यहाँ कार्यक्रम चलाउनको लागि 27औं साधारण सभा गर्नका लागि हामीले आज आयोजना गरेका हौँ। यो आयोजनाका आज खम्बाका रूपमा रहनुभएको नेप्सुनका लेखा सुपरीक्षक संयोजक नमराज साहुकोटाज्यू, त्यस्तै गरी हाम्रा विशिष्ट अतिथिका रूपमा रहनुभएका हाम्रा कृष्णलाल श्रेष्ठज्यू, उहाँ आउनुभयो जस्तो लाग्दैन मलाई है। अनि अतिथिज्यूहरू सम्पूर्णमा म के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रा निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएकोमा म धेरै सुस्वास्थ्यको दीर्घायुको कामना पनि गर्दछु। तपाईँहरूले हामीले नजानेका कुराहरू आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, हामी जे सक्दो छौँ, जो जसलाई बोल्न दिन्छौँ उहाँहरूले हामीलाई जानकारी प्रष्ट गराउनुहुनेछ। हामीले यी लिन पर्ने छ भन्ने हामीलाई त्यो लागेको छ, सुनाइदिनु हुनेछ भन्ने मलाई लागेको छ। आज धेरै ठाउँमा जुटेको कार्यक्रम जुटेको हुनाले सम्पूर्ण अतिथिज्यूहरू पनि आउन सकेको अवस्था छैन जस्तो मलाई लागेको छ। जस्तै हाम्रो आज जुटेको छ जिल्ला सहकारी सङ्घको पनि आज साधारण सभा भएको हुनाले सबै हतारमा हुनुहुन्छ। त्यस्तै गरी म इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेड 27औं वार्षिक साधारण सभा प्रस्तुत वार्षिक प्रगति प्रतिवेदन पुष्पराज नेउपाने अध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्था लीका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरीक्षक समितिका संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकार संयोजक एवं सल्लाहकारज्यूहरू, कानुनी सल्लाहकारज्यू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारी भाइ बहिनीहरू, 27औं वार्षिक साधारण सभा आयोजक मूल समितिका सदस्य, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, सञ्चार संस्थाका मेरुदण्डका रूपमा रहनुभएका भगवान रूपी सम्पूर्ण शेर सदस्य ज्यूहरूमा 27औं वार्षिक साधारण सभा स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्दछु। नेपालको सहकारी आन्दोलनलाई साथ र सहयोग पुर्याई विपन्न वर्गको आर्थिक, सामाजिक तथा सांस्कृतिक संरक्षण गर्ने हेतुले 2053 साल असोज 10 गते दर्ता नम्बर 70 2053-54 मा दर्ता भएको यस संस्थाले छुट्टै पहिचान बोकेको कुरा निवेदन गर्दछु। सहकारीको सिद्धान्त, मूल्य र मान्यताका आधारमा सञ्चालित यस संस्थाको रजत जयन्ती मनाएको कुरा यहाँहरूलाई सहस्र जानकारी गराउँछु। यसै दौरानमा विभिन्न उकाली ओह्रालीहरू पार गर्दै संस्थाले विभिन्न किसिमका सेवाहरू उपलब्ध गराउँदै आएको छ। लघुवित्ततर्फ पहिलो बच्चा र दोस्रो बच्चा जन्मदा सुत्केरी खर्च दिने व्यवस्था कायम छ। विपन्न वर्गसम्म पहुँच पुर्याई महिला सशक्तिकरण मार्फत आत्मनिर्भरतातर्फ उन्मुख गराउँदै सदस्यमुखी भई अघि बढिरहेको छ। सहकारी एकका लागि सबै र सबैका लागि एक भन्ने मूल नारालाई आत्मसात गर्दै संस्थालाई सबल, दिगो र प्रतिस्पर्धी रूपमा अगाडि लान हामी सबैको उत्तिकै भूमिका रहन्छ। तसर्थ संस्थाका हरेक क्रियाकलापमा हामी सबैको सक्रिय सहभागिताको आवश्यकता पर्दछ। सहकारी मात्र यस्तो माध्यम हो जसबाट छरिएर रहेका साना साना पुँजीलाई एकीकृत गरी सदस्यको जीवन स्तर उकास्नको लागि सहयोग पुर्याउँछ। सदस्य महोदय, सहकारी क्षेत्रमा आर्थिक मन्दी जस्ता कुराहरूले सहकारी क्षेत्रमा ठुलो असर परेको कुरा यहाँहरू सबैलाई अवगत भएको कुरा हो। तथापि विभिन्न सदस्य र चुनौतीहरूलाई पार गर्दै संस्थाले निरन्तर आफ्नो कारोबार र विश्वासमा अभिवृद्धि गर्दै आर्थिक सफलता हासिल गर्दै आइरहेको छ। शेयर सदस्यज्यूहरूलाई सदैव सकारात्मक सोच र उच्च मनोबलका साथ निश्चित रही सहयोग र कारोबार गरी दिनुहुन विनम्र अनुरोध गर्दछु। यस्तो जटिल अवस्थामा सहकारीहरू सादा जीवनयापनमा जोड दिनुपर्दछ। फजुल खर्च कम गरी मितव्ययी बन्न सम्पूर्ण शेयर सदस्यज्यूहरूमा विनम्र अनुरोध गर्दछु। यस संस्थालाई कसरी अगाडि बढाउँदै लैजाने भन्ने कुरा हामी सबैको दायित्व हो। सदस्यहरूमा सहकारी शिक्षा, वित्तीय साक्षरता कार्यक्रमहरू चलाएर सहकारी सम्बन्धी जनचेतनाका मूलक कार्यक्रममा जोड दिँदै आएका छौँ। यस संस्थाले सदस्यहरूको जीवनस्तर उकास्न स्वावलम्बी बनाउनको लागि बिना सेवा शुल्क सहुलियत ब्याज दरमा कर्जा प्रवाह गर्दै आएको कुरा सर्वविदितै छ। सदस्य महोदय, संस्थाले हालसम्म आइपुग्दा संस्थाको कुल सम्पत्ति 22,81,14,905 रुपियाँ 80 पैसा पुगेको छ। शेयर सदस्य 2717 रहेका छन्। सञ्चालक समितिको तर्फबाट पेश गरिएको आवरण 2080-81 को वार्षिक बजेट, अनुमानित आय व्यय आर्थिक प्रतिवेदन, वार्षिक प्रगति प्रतिवेदन, भावी कार्ययोजनामा छलफल गरी आवश्यक राय सल्लाह सुझाव साथ अनुरोध अनुमोदन गरिदिनु हुन अनुरोध छ। संस्था सञ्चालनमा आवश्यक सल्लाह सुझाव प्रदान गर्नुहुने संस्थाका परिकल्पना ज्यूहरू, सल्लाहकार ज्यूहरू, सञ्चालक समितिका मेरा सहकर्मी मित्रहरू, लेखा सुपरीक्षण मूल्य आयोजक समिति, संस्थाका कर्मचारीहरू, शेयर सदस्यज्यूहरू प्रत्यक्ष र परोक्ष रूपमा संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गरिदिनुहुने सबैमा हार्दिक आभार व्यक्त गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। साथै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जय सहकारी, जय इन्द्रग्राम। हस्त नमस्कार।
मैले तपाईहरूलाई पूर्ण रूपले नभनिकन नीतिगत रूपले अमरज्योति आजको 27औं वार्षिक उत्सव तथा साधारण सभाका अध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथि, सहकारी विज्ञ, केन्द्रीय लेखा समितिका संयोजक आदरणीय नवराज सापकोटाज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिगणहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण शेयर सदस्य महानुभावहरू, हामी यो संस्थाको एक वर्षको पिरियडमा हामीले तपाईँहरूसँग गरेका दुःख कष्टहरू आज सेयर गर्न हामी बन्द सत्रमा गर्नेछौँ। ठुलो समस्याको आन्दोलन, ठुलो यो कोभिड-19 को पछिको हामीलाई परेको भार हामी तपाईँहरूसँग आज सेयर गर्न गइरहेका छौँ। यो हाम्रो बन्द सत्रमा यो विषयमा गहन छलफल गर्नेछौँ। हाम्रो लघुवित्त देखेका समस्याहरू हामीले हल गरेका छौँ। ठुलो सङ्घर्षबाट हामीले त्यो लघुवित्तका समस्याहरू हल गरेका छौँ। तपाईँहरूले यो संस्था कसरी चल्यो एक वर्षमा, यो संस्थामा विभिन्न सहकारी भागदौड गर्ने क्रममा हामीले हाम्रो संस्थालाई कसरी परिचय गरेर उभ्यायौँ, त्यो विषयमा नै हामी छलफल गर्नेछौँ। त्यसैले तपाईँहरू अन्तिमसम्म बसिदिनु होला र मैले यो कार्ययोजना प्रस्तुत गर्न गएको छु। यसरी इन्द्रग्राम पुनर्मिलन बचत ऋण सहकारी संस्थाको गौरवमय 27औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्न संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, लेखा सुपरिचय समितिका संयोजकज्यू, सल्लाहकार संयोजकज्यू, कानुनी सल्लाहकारज्यू, संस्थाका उपाध्यक्ष तथा सञ्चालक समितिका साथीहरू, सल्लाहकार समितिका लेखा समिति एवं व्यवस्थापक कर्मचारी मित्रहरू, पूर्व अध्यक्ष, उपाध्यक्ष, संस्थाका सदस्य, संस्थाका ज्येष्ठ सम्मानित बुवा आमा, संस्था र सम्मानित शेयर सदस्यज्यूहरू, साधारण सभामा मूल आयोजक समिति, सुरक्षाकर्मी, पत्रकार मित्रहरू आफ्नो व्यस्त समयलाई व्यवस्थापन गरी हाम्रो निमन्त्रणलाई स्वीकार संस्थाको गौरवमय 27औं साधारण सभामा उपस्थित हुनुहुने संस्थाका मालिक शेयर सदस्यज्यूहरू अन्तर्मन सहृदय न्यानो अभिवादन गर्दछु। अध्यक्ष महोदय, शेयर सदस्यज्यूहरू, हाम्रो इन्द्रग्राम साकोस भर्खर भर्खर 25औं वसन्त पार गर्दै एउटा साहसिलो युवा र सरलको जोस जागर साथ अगाडि बढेको अवस्थामा 2078 साल माघ 14 गतेदेखि विविध कार्यक्रमका साथ रजत जयन्ती मनाउने कार्यक्रम विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण हाम्रो देश पनि अछुत रहन सकेन। त्यसैले देशभर लगाएको लकडाउनका कारण सो कार्यक्रम केही समय स्थगित गर्ने बाध्य भई पछि विविध कार्यक्रम गर्दै मिति 2079 साल जेठ 19 गते विविध प्रकारका सांस्कृतिक कार्यक्रमका साथ विभिन्न समुदायको झाँकी सहितको र्याली सहित सहकारी विकास बोर्डका सदस्य मित्रलाल दवाडीजीको प्रमुख अतिथिमा सम्पन्न र सहकारीको छवि उच्च राख्न सफल भएको छौँ। यसै गर्दा संस्था र सदस्यको मनोबल उच्च भएको छ रे सहकारी आन्दोलनमा संस्थाको नाम अङ्कित गराउन सफल भएका छौँ। ऐतिहासिक टिप्पणी। यस संस्था 2053 साल असोज 10 गते विविध रूपमा दर्ता नम्बर 70 2053 054 मा 69 जना सदस्यको तर्फबाट तत्काल कास्की जिल्ला माझगाउँ गाउँ पञ्चायतबाट बसाइसरी गरी बसाइसरी चितवन जिल्ला बसोबास गरेको व्यक्तिले मात्र सदस्य पाउने भन्ने नियम थियो। तथापि 2056 1/1 गतेदेखि चितवन जिल्लामा बसोबास गरेका सबै नागरिकले सदस्य पाउने गरी जोसुकै सदस्य बन्न योग्य व्यक्तिलाई सदस्यता दियो। अध्यक्ष महोदय, श्री इन्द्रग्राम पुनर्मिलन बचत ऋण सहकारी संस्था जसले सहकारीको मूल्य मान्यता सिद्धान्तका आधारमा सञ्चालित एकमात्र संस्था हो। सहकारीको मूल्य मान्यता सिद्धान्त र मर्म अनुसार साना किसान, कृषि मजदुर, ज्यालादारी काम गर्ने न्यून आय भएका वर्गलाई समेटी उनीहरूको आय स्तर बढाई आत्मनिर्भर उन्मुख गराउँदै देशको आर्थिक अवस्था बलियो गराउन सहयोग पुर्याउने हेतुले लघु कर्जा परियोजना अन्तर्गत लघु वित्तीय महिला केन्द्रको स्थापना गरी सहुलियत ब्याज दरमा कर्जा प्रवाह गरी न्यून आय भएका महिलालाई वर्गलाई समेटी आयर्जन हुने कार्य गर्न प्रेरित गर्न महिला सशक्तिकरण, लघु उद्यमी विकास उत्पादन वृद्धि गरी आयर्जन बढाउने कार्यमा सहयोग पुर्याउँदै आएको छ। मैले अब तपाईँहरूसँग यो किताब सम्पूर्णको हातमा भएको हुनाले मैले कार्यक्रमलाई लामो गर्नुभन्दा नि तपाईँहरूले अध्ययन गर्नु आउनुभएको हुनाले बन्द सत्र छलफल गरी संस्थाले गरिरहेको सहयोगको लागि के के गरेछ तपाईँहरूलाई जानकारी गराउँछु। मैले यसलाई छोटाउन गइरहेको छु। हाम्रो यस संस्थाले आफ्नो सदस्य दैविक प्रकोप, आगलागी, बाढी, पहिरो, ठुला ठुला रोग लाग्दा आर्थिक सहयोग गरेको छ। हाम्रो शेयर सदस्यहरूलाई जानकारी नभएको पनि हुनसक्छ। यदि हामीलाई क्यान्सर घातक रोग लाग्यो भने यो संस्थाले आफ्नो क्षमता अनुसार ती शेयर सदस्यहरूलाई सहयोग गर्दै आएको छ। त्यसै गरी निःशुल्क स्वास्थ्य शिविर, रक्तदान, वातावरण स्वस्थ राख्ने कार्य, गरिबी असहायको आदिको सहयोग गरेर आएको छ। जस्तै दैवी प्रकोपको बाढी, पहिरो, आगलागी भई सम्पत्ति नष्ट भएमा राहत वितरण गर्दै आएको छ। ठुला ठुला रोगले ग्रसित सदस्यलाई आर्थिक सहयोग गर्दै आएको छ। बाख्रा पाठी वार्षिक बिउ पुँजीको रूपमा निःशुल्क वितरण गर्दै आएको छ। पेन्सन कोषको व्यवस्था गरेको छ। 70 वसन्त पार गरेका ज्येष्ठ सदस्यलाई दोस्रो उडाई सम्मान गर्दै आएको छ। प्रवेशिकी परीक्षामा पास गरेको बढी अङ्क ल्याउने सदस्यका छोराछोरीलाई पुरस्कृत गर्दै आएको छ। यो तपाईँहरूले प्रत्येक हाम्रो साधारण सभा यो गर्ने कार्यक्रम हो। पछि थाहा पाइन भनेर तपाईँहरू पछि यहाँ खबर गर्न आउनुहुन्छ। हामीले प्रत्येक वार्षिक सभामा भन्छौँ, यदि एसइसीमा तपाईँका छोराछोरी उत्कृष्ट नम्बर ल्याउनु भएको छ भने हामीलाई मार्कसिट ल्याएर शेयर सदस्यका छोराछोरीले हाम्रो वार्षिक उत्सवको 15-10 दिन जब खबर पाउनु तत्कालै हामीलाई जानकारी गराउनु होला। त्यसै सदस्य विभिन्न विभिन्न सम्मान तथा पुरस्कार दिँदै आएको छ। लघुवित्त शेयर सदस्यलाई पहिलो र दोस्रो बच्चा जन्माउनेलाई सुत्केरी खर्च राहत स्वरूप दिँदै आएको छ। लघुवित्त शेयर सदस्यतर्फ श्रीमानको मृत्युमा किरे खर्च दिँदै आएको छ। सञ्चालन शेयर सदस्य तथा लघुवित्त शेयर सदस्यको मृत्युमा किरे खर्च दिँदै आएको छ। सामूहिक रूपमा फर्म दर्ता गरी, सुन्नुहोस् है, सामूहिक रूपमा फर्म दर्ता गरी कृषि व्यवसाय गर्ने सदस्यलाई कर्जा लगानीमा 5% ब्याज ऋण दिने व्यवस्था गरेको छ। वातावरण स्वच्छ राख्न स्कुल, मठ, मन्दिर तथा पर्यटकीय स्थलमा रिङ तथा प्लास्टिकको बाल्टिन राख्ने गरिएको छ। निःशुल्क स्वास्थ्य शिविर तथा रक्तदानको कार्यक्रम आयोजना गर्दै आएको छ। संस्थाको स्थापना दिवसको दिनमा सडक बालबालिकालाई हाम्रो घर, देखभाल धाम, वृद्धाश्रम, खाद्यान्न प्रदान तथा स्कुल स्टेसनरी वितरण गर्दै आएको छ। देशभित्र देश बाहिर परेको राष्ट्रिय सङ्कटमा राहत प्रदान गर्दै आएको छ। तालिम 2 दिनको पौष महिनाभित्र गरिनेछ। ज्येष्ठ सम्मान कार्यक्रम साधारण सभामा आज हामी गर्नेछौँ। बिउ पुँजीको रूपमा बाख्रा पाठी वितरण गरिबी सदस्यलाई वितरण गर्नेछौँ। साधारण सभामा यो चिट्टाद्वारा थुतेर गरिनेछ। लघुवित्त महिला केन्द्रलाई पुरस्कृत गर्ने 3वटा केन्द्रलाई पुरस्कार गर्नेछौँ। यो आज साधारण सभा गरिनेछ। त्यसै गरी प्रवेश परीक्षामा बढी अङ्क ल्याउने सदस्यका छोराछोरीलाई सार्वजनिक विद्यालयबाट 2 जना, निजी विद्यालयबाट 2 जनालाई पुरस्कार गर्नेछौँ। यो आज साधारण सभा गरिनेछ। 27औं साधारण सभाको आयोजना यो आज गरिरहेको छ। असल सम्मान 1 जना, 2 बढी बाल बचत गर्ने बाल बचतलाई कर्तालाई, 2 जना बढी शेयर सदस्य हाल्ने शेयर सदस्यलाई, 3 जना सबैभन्दा बढी नियमित बचत गर्नेलाई र 1 जना सबैभन्दा बढी शेयर सदस्य बनाउनेलाई सम्मान गरिनेछ। यो साधारण सभामा युवा शेयर सदस्यलाई सहकारी शिक्षा तालिम दिनेछ। यो हामीले अहिले राखेको कार्यनीति हो। हाम्रो युवाहरूलाई सहकारीपट्टि आबद्ध बनाउन, सहकारीलाई उहाँहरूलाई जोड्नको लागि हामी 70 जना युवाहरूलाई अहिले सहकारी सम्बन्धी तालिम दिनेछौँ। यो हामीले माघ महिनाभित्र गर्नेछौँ। त्यसै लघुवित्त केन्द्र प्रमुख र उपप्रमुखहरूलाई 100 जनालाई हामी गोष्ठी गर्नेछौँ। यो लघुवित्तमा अहिले देखेको सञ्जाल, लघुवित्त देखेको झुटा आश्वासनलाई हामीले चिर्नको लागि यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यसैले हामीले 100 जना लघुवित्तका प्रमुख, उपप्रमुख अथवा सदस्य हामी छलफल गरेर उहाँहरूलाई गोष्ठी राख्नेछौँ। त्यसै गरी वार्षिक उत्सव कार्यक्रम भइहाल्यो। सञ्चालक सदस्य भ्रमण, हामीले सञ्चालक सदस्य भनेर लेखेका हामीले यो 2-3टा भ्रमण गर्नेछौँ। एउटा लघुवित्त, एउटा शेयर सदस्य, एउटा सञ्चालक समितितर्फ। नीति निर्माण, व्यवसाय योजना, रणनीति अनि नीति संशोधन संशोधन गर्नेछौँ। यो हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत पर्नेछ। यो हामीले केही रणनीतिहरू, सहकारीका योजनाहरू हामीले बनाउनेछौँ। त्यो विषयमा हाम्रा अग्रज सहकारीका अग्रजहरूलाई समेटेर हामीले एउटा कार्यक्रम राख्नेछौँ। त्यसै गरी ट्राफिक नियम सचेतना एवं सहकारी सम्बन्धी वित्तीय साक्षर कार्यक्रम गर्न गइरहेछौँ। यो अहिले हाम्रो नयाँ कार्यक्रम हो। हामीले यो हर सेयर सदस्य युवाहरूलाई ट्राफिक नियम पनि हामीले सिकाउनुपर्छ, जनचेतना गर्नुपर्छ, सहकारी भनेको त्यो भूमिकामा खेल्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यो पनि कार्यनीति राखेका छौँ। त्यसै गरी हामीले स्वास्थ्य शिविर कार्यक्रम राखेका छौँ। यो हाम्रो अहिले वार्षिक कार्यनीति हो। यो विषयमा हामी छलफल गर्नेछौँ। त्यसैले मैले तपाईँहरूसँग प्रत्येकलाई यो किताब भएको हुनाले अध्ययन गरी बन्द सत्रमा छलफल गर्नेछौँ। यो हामीले सबै यहाँ पढ्नुभन्दा पनि हाम्रो कार्यक्रमलाई बन्द सत्र रहेको हुनाले त्यहाँ विस्तृत छलफल गर्नेछौँ। त्यसैले श्री इन्द्रग्राम पुनर्मिलन बचत ऋण सहकारी संस्थाले सहकारीको मूल्य मान्यता आत्मसात गरेको स्पष्ट देखिन्छ भन्ने समाजमा सेयर सदस्यलाई आइपरेका समस्यालाई सावधान गरिएको अवगत नै छ। अन्तमा यस संस्थाको नमुना बनाउन हामी सबैको योगदान रहोस् भन्ने आशाले राख्दै 27औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। जय इन्द्रग्राम साकोस, जय सहकारी। अहिले सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ।
समेत हार्दिक अभिवादन व्यक्त गर्दछु। अध्यक्ष महोदय, यस श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्था लिको 27औं वार्षिक साधारण सभामा लेखा समितिको प्रतिवेदन पेश गर्न पाउँदा म आफूलाई भाग्यमानी ठानेको छु। विश्वमा अहिले आर्थिक मन्दीको कारण हामी सबैलाई प्रभाव पारेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। वर्तमान घडीमा वित्तीय कारोबार गर्ने थुप्रै संस्थाहरूको माझ प्रतिस्पर्धामा उत्रिएर यस संस्थाले यहाँका सबै किसिमका चुनौतीहरूलाई सामना गर्दै सदस्य ज्यूहरूको जीवनस्तर उकास्नको लागि लागि परेको छ। यस संस्थाले सङ्कलन गरेको बचत, ऋण लगानी तथा असुली प्रक्रिया र संस्थाको आन्तरिक लेखा परीक्षणको जिम्मेवारी पुरा गरेको छ। निरीक्षणका क्रममा देखिएका कमी कमजोरी र कार्यान्वयन गर्नुपर्ने तर नभएका विषयहरूलाई सुधार गर्न सुझाव दिई संस्थाको आर्थिक क्रियाकलापहरूलाई चुस्त र दुरुस्त राख्नको साथै आर्थिक अनुशासन कायम गर्ने प्रयास हामीले गरेका छौँ। परीक्षण गर्ने क्रममा देखिएका विषयहरूलाई समेटेर तयार पारिएको प्रतिवेदन यस प्रकार रहेको छ। अघिल्लो साधारण सभाको निर्णयको कार्यान्वयनको अवस्था, कर्जा लगानी सम्बन्धमा लेखा परीक्षक नियुक्ति, नयाँ सेयर सदस्य अनुमोदन र परित्याग, ऋण माग गर्ने सम्बन्धमा, ब्याङ्क खाता सम्बन्धमा, तालिम प्रशिक्षण सम्बन्धमा, प्रशासनिक अनुगमनतर्फ सेयर सदस्यको फारम, पल्सको सूचाङ्कलाई मिलाउँदै लैजाने प्रयत्न गरिएको छ। कर्जा प्रवाह नीति नियम अनुसार गर्ने गरिएको, खर्चको बिल भाउचर भरपाईहरू खडा गरी प्रमाणित गरिएको, सञ्चालक समितिको बैठक मासिक रूपमा बसेको पाइयो, बचत तथा ऋणको पासबुक अनिवार्य गरिएको पाइयो, बचत तथा ऋणको पासबुक तमसुकमा अनिवार्य रूपमा जमानीको नागरिकताको फोटोकपी राखिएको, हिसाब स्पष्ट बुझिने गरी राखिएको, भाखा नआएको ऋणलाई न्यूनीकरण गर्दै लगिएको पाइयो, बिदाको रेकर्ड राख्ने गरिएको, विनियम तथा नियमावलीहरूको अवस्था व्यवस्था, संस्थाको विनियम, आर्थिक नीति, सदस्यता नीति, सेयर नीति, बचत नीति, ऋण लगानी नीति, सञ्चालक समिति नीति, कर्मचारी नियमावली, लघुवित्त नीति, दैनिक बचत नीति, निर्वाचन नीति, सहकारी विभाग तथा प्रदेश विभिन्न छाता सङ्गठनबाट जारी गरिएका मापदण्ड पालना गरिएको, लेखा समितिले यसअघि दिएका सुझावहरूको कार्यान्वयनको अवस्था यस प्रकार छ। ऋणी सदस्यहरूलाई प्रत्यक्ष भेटघाट गरी ऋण सदुपयोगिताको बारेमा जानकारी दिने, सञ्चालक एवं कर्मचारीहरूलाई तालिमको जोड दिनुपर्ने, सदस्यहरूलाई सहकारी शिक्षा सम्बन्धी तालिम सञ्चालन गर्नुपर्ने, लघुवित्त सदस्यहरूलाई गोष्ठी सञ्चालन गरिएको, खर्चका बिल भरपाईहरूसँग भरपाईहरू चुस्त र दुरुस्त रहेको, लेखा समितिका सुझावहरू, ऋण अनुगमन समिति तथा सञ्चालक समितिले समय समयमा लघुवित्त केन्द्र अनुगमन गर्नुपर्ने, बचत वृद्धि गर्नका लागि सदस्यहरूलाई प्रोत्साहित गर्नुपर्ने, संस्थाको मुख्य कार्यालय आन्तरिक सजावटमा ध्यान दिनुपर्ने, व्यावसायिक रणनीति योजना निर्माण गर्नुपर्ने, कर्मचारीहरूलाई विभिन्न किसिमका तालिमहरूको व्यवस्था गर्नुपर्ने, सञ्चालक समितिबीच आपसी समन्वय भई कार्य गर्नुपर्ने, संस्थाको भाका नागरिकको ऋणलाई अझै न्यूनीकरण गर्दै लानुपर्ने, संस्थागत पुँजीमा वृद्धि गर्न जोड दिनुपर्ने, संस्थाले समय सापेक्ष अनुसार बचतको ब्याजदर र ऋणको ब्याजदर निर्धारण गर्नुपर्ने। अन्त्यमा यस संस्थाले आजका दिनसम्म जे जति प्रगति उन्नति गरेका कार्यहरू सबै प्रशंसा योग्य छन्। संस्थालाई आज यस संस्थामा अवस्थामा ल्याइ पुर्याउन योगदान गर्नुहुने अग्रजहरूप्रति स्मरण सम्मान गर्दै हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै समय सापेक्ष योगदान गर्नुभएका सम्पूर्ण सेयर सदस्य तथा यस संस्थालाई विभिन्न तवरले सहयोग गर्नुहुने विभिन्न व्यक्ति तथा सङ्घ संस्था सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा सहयोगको अपेक्षा गर्दछु। आन्तरिक लेखा परीक्षणको लागि आवश्यक कागजात उपलब्ध गराई आवश्यक जानकारी उपलब्ध गराउने हुने व्यवस्थापन पक्ष तथा अन्य महानुभावहरू लेखा समिति हार्दिक आभार व्यक्त गर्दछ। साथै यस 27औं वार्षिक साधारण सभाले सम्पूर्णमा सफलताको पूर्ण कामना गर्दछु। धन्यवाद। जयेन्द्र ग्राम सहकारी, संयोजक श्री शरदचन्द्र नेउपाने, सदस्य हरिप्रसाद पौडेल, सदस्य श्री तुलसीराम सापकोटा। हस्, धन्यवाद।
रहनुभएको छ बालचन्द्र भट्टराई, भरतपुर महानगरपालिका वार्ड नम्बर 4। टीकाकरण लेखा हाम्रो सल्लाहकार संयोजक धनप्रसाद श्रेष्ठज्यूद्वारा सम्मानित व्यक्तिहरूलाई सम्मान गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। सम्मानित व्यक्तिहरू रहनुभएको छ बालचन्द्र भट्टराई, भरतपुर महानगरपालिका वार्ड नम्बर 4, ताली बजाइदिनु होला। त्यसै गरी हरिदत्त मिश्र, भरतपुर महानगरपालिका वार्ड नम्बर 13। सम्मानित व्यक्तित्वहरू यहीँ अगाडि रहनुभएको थियो, कता जानुभयो? फेरि उहाँहरूलाई फेरि सम्मान गर्नेछौँ आएपछि। शेर सदस्यको तर्फबाट केन्द्र नम्बर 10 का हरिमाया धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु, छोटो शुभकामना मन्तव्य राखिदिनु न। शेर सदस्यको तर्फबाट, लघुवित्त तर्फबाट केन्द्र नम्बर 10 का हरिमाया धितालज्यू।
शब्द मन्तव्य बोल्ने अवसर दिनुभएकोमा साधारण सभा आयोजकतर्फ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। इन्द्रग्राम बचत तथा ऋण सहकारी संस्था लिमिटेड भन्नाले यो संस्था मेरा विचारमा त यो संस्था परोपकारी संस्था जस्तै लाग्छ। यस संस्थाले केही उपाय नभएर गरिब र निमुखा निर्धन विशेष त महिला दिदीबहिनीहरूको लागि पैसा दिएर रोजगारीका बाटाहरू हिँडाउन पुगेको छ। यस संस्थाले मान्छे लामो समयसम्म दीर्घ रोग लागेर बिछौना कुरेर बसिरहेका छन्। उनीहरूको अर्को सहायता बिना केही पनि गर्ने उपाय छैन। त्यस्ता ठाउँहरूको अवलोकन गरेर यस संस्थाले केही सान्त्वना प्रदान गर्न पुगेको पाइएको छ। जसरी हामी कर्जाको अभाव परेर संस्थामा कर्जाको माग गर्छौँ, तर संस्थामा कर्जा पाउँछौँ। कर्जा पाउँदा खुसियालीको सीमा नै रहँदैन। यसरी लिएर गएको कर्जालाई विलासी सामानहरूतिर खर्च नगरी जुन जुन काममा लगानी गर्नाले त्यसबाट लगानी उपजहरू प्राप्त हुन्छन् त्यस्ता कामहरूमा मात्र खर्च गर्ने गरौँ, जसको प्रयोगले हाम्रा अगाडि टक्रिएका अप्ठ्याराहरूलाई पछाडि सार्ने काममा सहयोगी बन्न पुगुन्। जसरी हामी खुसियालीका साथ कर्जा लिएर खुसी हुँदै जान्छौँ भने तिर्ने बेलामा पनि अप्रिय शब्दहरूको प्रयोग नगरी हाँस्दै र रमाउँदै तिर्ने गरौँ, जसको परिणामस्वरूप कर्जा पक्ष र संस्था पक्ष दुवै पक्ष बिचको सम्बन्ध सुमधुर रहिरहन पुगोस्। कतिपय लघुवित्तहरूमा लघुवित्त सहकारी संस्थाहरूमा लघुवित्तहरू पक्षबाट संस्थाको गुनासाहरू सञ्चार माध्यमबाट सुनिएको छ, तर इन्द्रग्राम बचत तथा ऋण सहकारी संस्था लिमिटेड यस्तो अवस्थामा रहन नपुगोस्। र संसारमा नेपालमा जति पनि सहकारी संस्थाहरू स्थापना भएका छन् तिनीहरूमध्ये इन्द्रग्राम बचत तथा ऋण सहकारी संस्था लिमिटेड सबैभन्दा अब्बल स्थानमा रहन पुगोस् भन्दै र धेरै धेरै शुभकामनाहरू दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार।
सेयर सदस्यज्यूहरू र यस संस्थाका व्यवस्थापनमा रहेर यस संस्थालाई चुस्त दुरुस्त गराउनु हुने कर्मचारी मित्रहरूमा एकमुष्ट देवादर्श बचत तथा ऋण सहकारी संस्था र ध्रुवराज मिश्रको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। वास्तवमा सहकारी आन्दोलन आज क्षतविक्षतको अवस्थामा पुगेको छ। सहकारीप्रति दिनानुदिन निराशा, नैराश्यता र मान्छेमा अन्यलता छाइरहेको अवस्थामा पनि दूरदराजमा हामी भन्छौँ गीतानगर दूरदराज हो भन्छौँ, दूरदराजमा रहेर पनि इन्द्रग्राम बचत तथा ऋण सहकारी संस्थाले एउटा सहकारीको अभियानमा साँच्चै छलाङ मारेको छ। हिजो आज मान्छेलाई गाह्रो छैन, तर हिजो मान्छेलाई 10 रुपियाँ निकाल्न धेरै गाह्रो थियो। 100 रुपियाँ निकालेर एउटा सानो व्यवसाय गर्छु भन्ने मान्छेलाई त्यति बेला 100 रुपियाँमा पत्याउने समाजको अभाव थियो। त्यो दिनमा यो इन्द्रग्राम बचत पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले तपाईँहरूलाई सहयोगी, तपाईँहरूको अभिभावक, तपाईँहरूलाई माया ममता दिएर केही गर्न प्रोत्साहन गरेको एउटा सहकारी संस्था हो। र यो संस्थाको गरिमामय सभामा तपाईँहरू सेयर सदस्यको रूपमा जुन उपस्थित हुनुभएको छ, यो एउटा आफैमा ऐतिहासिक कदम हो। आज सहकारीभित्र नियमन निकायको कमजोरीपना र राज्य सञ्चालनहरूको अदूरदर्शी दृष्टिका कारणले गर्दाखेरि सहकारीभित्र धेरै विकृतिहरू छन्। तथापि दूरदराजमा रहेका हामी जस्ता सहकारीहरू आज पनि केही पनि भएको छैन। यहाँ भन्ने गरिन्छ सहकारी भाग्यो भने भाग्छ, पैसा राख्यो भने डुब्छ, हामीलाई पैसा दिन सक्दैन, ऋण लगानी गर्दैन। होइन, जुन सहकारी व्यावसायिक रूपमा मुठीभर मान्छेहरूले सञ्चालन गरेर एउटा आय आर्जनको मार्फत मात्र नभइकन लुटी खाने भाँडो बनाएर चलाएका छन्, तिनीहरूमा मात्रै समस्या छ। जुन सहकारी संस्थामा सेयर हाल भनेर प्रेसर दिने सहकारी छ, त्यो सहकारीमा कहीँ पनि समस्या छैन। जहाँ सेयर हाल्छु भन्दा पाउनुहुन्न, त्यो सहकारीमा समस्या छ। इन्द्रग्राममा सेयर हाल्छु भन्ने मान्छेले सेयर हाल्न नपाउने अवस्था छैन। यसैले हजुरहरूले यो क्षेत्रको मान्छे मात्रै नभइकन यो त जिल्ला स्तरको, प्रदेश स्तरको सहकारी इन्द्रग्राममा आएर हजुरहरूले बचत राख्दै गर्दाखेरि हजुरहरूलाई असुरक्षा महसुस हिजो पनि भएको थिएन र मलाई लाग्छ आउने दिनमा पनि हुने छैन र हुँदैन। र यो ग्रामीण क्षेत्रको कुनै पनि सहकारीमा यो समस्या छ जस्तो मलाई लाग्दैन। यसैले यहाँहरूले सहकारीको बचतलाई, सहकारीको ऋणको लागि आफ्नै, मेरै र हाम्रै र हामीहरूकै दायित्व भन्ने भावना लिएर जो मान्छे सहकारीमा छिरेको छ, जसले सहकारीभित्र आबद्ध भएको छ, जसले सहकारीमा कारोबार गरेको छ, ती सहकारी वास्तवमा तपाईँकै, हाम्रै र हामीहरूकै सहकारी हो र यो रहिरहनेछ भन्दै हिजोका वर्षहरू झैँ आउने वर्षहरूमा पनि इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाको प्रगति हुँदै जानेछ, तपाईँहरूको आर्थिक अवस्था सुधार हुँदै जानेछ। तपाईँहरूलाई विपद पर्दा, राज्यमा विपद पर्दा, स्थानीय रूपमा विपद पर्दा इन्द्रग्रामले हिजो पनि सम्झेको थियो र भोलि पनि सम्झनेछ भन्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, जय सहकारी, धन्यवाद।
हामीले बाल बचत पनि गर्न गइरहेको छ संस्थाले। हामीले बढी बाल बचत गर्नेहरूलाई सम्बन्ध पुरस्कार वितरण गर्नेछौँ, जसमा नगद पुरस्कार सहित हामीले खादा ओढाएर सम्मान गर्नेछौँ, जसमा रहनुभएको छ इस्ना महतो, भरतपुर महानगरपालिका वार्ड नम्बर 6। उहाँको बाल बचत रहेको छ 2,44,272। अगाडि आइदिनु होला इस्ना महतो। सम्मानित व्यक्तिलाई पुरस्कार तथा सम्मान गरिदिनु हुन अध्यक्षज्यूलाई टीका लगाई, आजका प्रमुख अतिथिलाई दोस्रो ओढाई र हाम्रो सल्लाहकार समितिज्यूलाई पुरस्कार दिई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र सम्मान गर्न गइरहेका छौँ। ताली बजाइदिनु होला। बालबच्चाहरूको उत्साह उनीहरूमा मनोबल बढोस्। त्यसै गरी सबैभन्दा बढी बचत गर्ने पशुपति पौडेल अगाडि आइदिनु होला। विष्णु प्रसाद सुवेदी अगाडि आइदिनु होला। त्यसै गरी फिल्ड सहायक समीक्षा सुवेदी, उहाँ दुईजना सुवेदी हुनुभएको रहेछ। सुवेदीले उत्कृष्ट काम गर्नुभएछ, अगाडि आइदिनु होला। विष्णु प्रसाद सुवेदी, समीक्षा सुवेदी, शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
को आतिथ्यता ग्रहण गर्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस संस्थाका उपाध्यक्ष लगायत सम्पूर्ण सञ्चालक साथीहरू, लेखा संयोजक समेतका लेखा सदस्यहरू र 27औं वार्षिक साधारण सभा सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण यस संस्थाका सेयर सदस्य महानुभावहरू, यहाँहरू सबैलाई म हृदयदेखि न्यानो अभिवादन टक्र्याउँछु, स्वीकारियोस्। आज अरू पनि ठाउँमा हाम्रो प्रमुख अतिथिलाई जानुपर्ने, सँगसँगै उहाँको पछि लागेर म पनि जानुपर्ने भएको हुनाले म छोटकरीमा संस्थाको केही कुराहरू राख्ने म यहाँहरूसँग अनुमति चाहन्छु। 2053 सालमा विविध दुःख कष्ट आरोह र अवरोह पार गर्दै संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग पुर्याउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने कोभिड-19ले नेपाल देशभर मात्र होइन, संसारमा सबै मुलुकहरूमा त्यसको असर पर्यो र त्यसबाट अछुतो रहन हाम्रो यो संस्था पनि सकेन। हुन त कोभिड सुरु भएको पहिलो र दोस्रो वर्ष हामीलाई त्यो कोभिडले कति पनि छोएन, छुनै सकेन। यहाँहरूको सहयोगले हामीले त्यसलाई संस्थाभित्र प्रवेशमा रोक लगाउन सफल भएका थियौँ। तथापि त्यसपछि गएको वर्षबाट त्यो असर यो संस्थालाई लागेको कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। तर यति हुँदाहुँदै पनि हाम्रो यो संस्थाले धितो कर्जा बाहेक कुनै पनि कर्जा लगानी गर्न कहिल्यै पनि रोकेको मलाई चाहिँ थाहा छैन र रोकिएन पनि। र यसरी संस्था अगाडि बढिरहने क्रममा अहिले एकजना दुर्गा प्रसाईले गर्नुभएको जुन आन्दोलन हो, उहाँले लघुवित्त र सहकारीको निम्ति ठुलो विरोध गर्दै देशव्यापी रूपमा जुन आन्दोलन चलाउनु भयो, त्यो आन्दोलनले पनि केही असर हाम्रो यो संस्थालाई पनि पारेको मैले महसुस गरेको छु। तर म यहाँहरूलाई चाहिँ के ढुक्क हुन के म आग्रह गर्दछु भने र म निर्धक्कसँग म के भन्न चाहन्छु भने, वास्तवमा सबभन्दा पहिले लघुवित्ततर्फका सदस्यहरूले सोच्न पर्ने जरुरी मैले चाहिँ महसुस गरेको छु। हामीले 2053 सालमा यो संस्था दर्ता गरिसकेपछि दर्ता गर्नुभन्दा पूर्व हाम्रो चाहिँ माइनर बुक हेर्नुहोस्, विपन्न सदस्यलाई न्यून सकेसम्म न्यून ब्याज दरमा आय आर्जन हुने काम गर्नको निम्ति कर्जा प्रवाह गर्ने लक्ष्य राखेर यो संस्था दर्ता गरिएको थियो। त्यसपछि 2055 साल वैशाख 1 गतेबाट हामीले लघुवित्त कार्यक्रम अगाडि बढायौँ र हाम्रो हैसियत अनुसारको, संस्थाको हैसियत अनुसारको काम अगाडि बढ्दै जाने क्रममा हामी चाहिँ पश्चिम चितवनको त्यति बेलाको गीतानगर, पटेनी, जगतपुर, पार्वतीपुर, के अरे शुक्रनगर, गुन्जानगर, शारदानगर, के अरे दिव्यनगर, नारायणपुर, यो एरियामा हाम्रा चाहिँ सदस्यहरू हामीले चाहिँ बनायौँ र उहाँहरूलाई हामीले ऋण दिने क्रममा हामीले चाहिँ लघुवित्तमा 3-4 प्रकारको ऋण दिन्छौँ। त्यो मध्ये 10% ब्याजमा पनि दिएका छौँ, 12%मा एउटा ऋण दिने गरेका छौँ, 14मा एउटा र 16मा एउटा, 4 प्रकारको ऋण हामीले दिने गरेका छौँ। त्यो 4 प्रकारको ऋण दिने गर्दा औसत लगभग 13 जति आउँछ होला, औसत 13मा हामीले लगानी गरेका छौँ। र म गर्वका साथ यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भने, हामीले संस्था सुरु भएदेखि आजसम्म पनि यहाँ हरेक सहकारी संस्थाहरूले पनि लिने गरेका छन्। मैले हाम्रो छाता सङ्गठनमा यो बारेमा पटक पटक मैले कुरा राख्ने गरेको छु। जस्तो जिल्ला बचत सङ्घमै कुरा राख्ने क्रममा हाम्रो प्रमुख अतिथिजी नै त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो। अध्यक्षज्यू, तपाईँ एउटा सहकारीको ज्ञाता पनि हो, अहिले बचत सङ्घको अध्यक्ष हुनुहुन्छ। जुन यो 2% चाहिँ थियो क्या अरे त्यतिखेर, 2% चाहिँ सेवा शुल्कको रूपमा लिनुभएको छ। यो चाहिँ सहकारीको नीति नियम र मर्मले यो लिन मिल्दैन, त्यसकारण यो हटाइदिनुहोस् भन्ने क्रममा उहाँले त्यो कुरा मानेर बिस्तारै हटाउँदै आउनुभयो र अहिले 0.5% लिने गरेको छ। त्यो पनि 0 हुनुपर्छ भन्ने मैले भनेको छु। तर अन्य हाम्रा जस्ता सहकारी संस्थाहरूले 1, 2, 2.5 सम्म पनि सेवा शुल्क रूपमा लिइरहेको छ। भन्दा उनीहरू ब्याज चाहिँ 16% लिएका छौँ भन्छन्, तर चाहिँ त्यो 2.5 हाल्ने हो भने 18.5% भयो। हामीले त्यस्तो कहिल्यै पनि गरेनौँ। त्यसैले म अब अर्को कुरो के विश्वास दिलाउन चाहन्छु भने, हामीले लघुवित्तका महिलाहरूलाई अथवा लघुवित्तका सदस्यहरूलाई म के आग्रह गर्न चाहन्छु भने, तपाईँहरूलाई यो संस्थाको तर्फबाट कुन खालको मर्म पर्यो, कुन खालको चाहिँ नि अन्याय भएको छ, के व्रत भएको छ, के चाहिँ के अरे यो संस्थाले बढी लिएको छ, आउनुहोस्। हाम्रो कार्यक्रममा पनि लघुवित्तका महिलाहरूलाई राखेर छलफल गर्ने भन्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा तपाईँहरूका बौद्धिक स्तरका महिलाहरू हामीसँग आउनुहोस्, बस्नुहोस्, छलफल गर्नुहोस्, बहस गर्नुहोस्। तपाईँहरूले अब हामीसँग लिने गरेको ब्याज घटाउनु पर्छ भन्ने निदो गर्नुभयो र हाम्रो मन त्यतातिर अथवा हामीलाई पनि मोड्न सक्नुभयो भने हामी त्यो चाहिँ काम गर्न तयार छौँ। हामीले हाम्रा सम्पूर्ण सदस्यहरूसँग मासिक रूपमा 5 रुपियाँ गरिब असहायहरूको सहयोगको निम्ति भनेर चन्दा लिने गरेका छौँ। तर लघुवित्तका महिलाहरूबाट लिएको त्यो पैसा हामीले उनीहरूलाई नै उनीहरूको बस्ने व्यवस्थाको निम्ति खर्च गर्नुहोस्, यो संस्थामा चाहिँ तपाईँहरूले दिन पर्दैन, तपाईँहरूकै निम्ति भयो भनेर हामीले छोडिराखेका छौँ, होइन? त्यो सहुलियत तपाईँहरूलाई दिएका छौँ। अर्को के भने तपाईँहरूको श्रीमानको मृत्यु भयो भने हामीले क्रिया खर्च दिने गरेका छौँ। तपाईँहरूले बच्चा पाउनुभयो भने पहिलो बच्चा पाउँदा र दोस्रो बच्चा पाउँदाखेरि हामीले चाहिँ सुत्केरी खर्च दिने गरेका छौँ। अनि स्वयं सदस्यको मृत्यु भयो भने हामीले चाहिँ क्रिया खर्च दिने गरेका छौँ। यो कुराहरू हेर्नुहोस्, त्यो दुर्गा प्रसाईले यी कुरा हेरेका छैनन्, यी कुरा देखेका छैनन्। सतै रूपमा उहाँले जुन विरोध गर्नुभएको छ त्यो विरोध अन्यायपूर्ण छ। त्यो विरोधले तपाईँ हाम्रा लघुवित्तका महिलाहरूलाई माथि उठ्न दिइरहेको छैन। मात्रै तपाईँहरूले के बदमासाई गरिराख्नु भएको छ भने एउटै दाजुभाइ दिदीबहिनी 3-4 जना मिलेर आएर सदस्य बन्यो, एउटाले सबैले ऋण लियो, त्यो ऋण लगेर एउटालाई चलाउन दियो। अनि उनले चाहिँ नि ग्वाममा चाहिँ पैसा चाहिँ को मुठो हात परिसकेपछि अब के केमा खर्च गर्ने? केटाकेटीको बर्थडे, श्रीमानको बर्थडे, आफ्नै बर्थडे, सपिङ गर्ने, हामीले यस्तो चिजमा हामीले लगानी गर्ने होइन। हाम्रो काम हो आय आर्जन हुने काम गर्नको निम्ति भनेर हामीले दिएका छौँ। तपाईँहरूले हामीलाई हाम्रो आँखामा छारो हाल्नुभएको छ, यो संस्थाको सञ्चालक समितिको आँखामा छारो हाल्नुभएको छ। अबदेखि यो छारो हाल्न छोडिदिनुहोस्। र अहिले हाम्रो चाहिँ कार्यक्रममा चाहिँ सचिवजीले के भन्नुभएको थियो भने विगत 2-3 वर्षदेखि सामूहिक रूपमा खेती गर्नुहोस्, सामूहिक रूपमा 2-4 जना मिलेर जुन तपाईँहरू खेती गर्नुहुन्छ त्यो खेतीको लागि हामी 5% ब्याजमा मात्रै ऋण लिएर मात्रै हामी ऋण लगानी गर्छौँ भनेर भन्यो। आजसम्म पनि एउटा सदस्य आएर चाहिँ हामी गर्छौँ भनेर भन्न सक्नुभएको छैन। म यसमा थप के चाहिँ आग्रह गर्न चाहन्छु भने कृषि कार्य मात्रै होइन, लघु घरेलु उद्योग दर्ता गरेर आउनुहोस्। त्यो उद्योग दर्ता गरेर वास्तवमा त्यो उद्योग चलाउनु हो भने त्यो उद्योगको निम्ति चाहिन पनि हामीले 5% दिने व्यवस्था गर्न सक्छौँ। त्यसरी आउनुहोस्। सहकारी आफैमा एउटा लघुवित्त हो र त्यसमा पनि लघुवित्त भनेको विपन्न वर्गको आय आर्जनमाथि उठाउने काम चाहिँ लघुवित्तबाट हुन सक्छ र मुलुकलाई परिवर्तन गर्ने हो भनेदेखि सहकारीले जति राम्रो अरू कसैले गर्न सक्दैन। वास्तवमा मात्रै दुर्भाग्य सहकारीलाई सहकारीको रूपमा चलाउन मलाई लाग्छ मैले नबुझेर पनि हुन सक्दछ। हाम्रो केन्द्रदेखि जिल्लासम्मका हाम्रो छाता सङ्घले पनि सहकारीलाई वास्तवमा सहकारीको रूपमा सहकारीको मूल्य मान्यता र सहकारीको सिद्धान्त।